सभामुख महोदय, म प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको शैद्धान्तिक छलफलमा बोल्ने अनुमति चाहन्छु। यो विधेयक असाध्यै भाग्यमानी हो सभामुख महोदय। यसले 2078 साउन 32 गते टेबल भएर तीनवटा मुख्यमन्त्री भेटेको छ। यो विधेयकले जनताको बहुदलीय जनवादको अब्बल प्रयास गर्दाखेरि सत्ता जोगाउनका निमित्त टेबल भइसके पछाडि हठात सदनको अन्त्य गरेपछि यो त्यत्तिकै बसिरहेको यो विधेयक हामी हिजोदेखि छलफलको क्रममा छौँ। सभामुख महोदय, यो विधेयक विशेषतः दुईवटा प्रयोजनका निमित्त आएको देखिन्छ। एउटा, पञ्चायतकालमा पञ्चहरूलाई तालिम दिनका निमित्त खोलिएको पञ्चायत प्रशिक्षण केन्द्र बौद्धलाई आइसी बनेको ग्रामीण प्रशिक्षण केन्द्रलाई प्रदेश सरकारको स्वामित्वमा आइसके पछाडि आफ्नो प्रशिक्षण केन्द्र बनाउनका निमित्त नियमसङ्गत ढङ्गले यो विधेयक ल्याएको देखिन्छ। अर्को, प्रदेश प्रशिक्षण केन्द्रको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी नियमावली 2077लाई प्रतिस्थापन गर्न यो विधेयक ल्याएको देखिन्छ। यो विधेयकमा ले वास्तवमा आफ्नो क्षेत्राधिकार भएको ऐनद्वारा बनाउनका निमित्त जुन आइरहेको छ यो विधेयक आफैमा सकारात्मक आफ्नो संरचनालाई व्यवस्थित गर्न आउने विधेयकलाई जुनसुकैको पालामा जसरी आएको भए पनि यो सकारात्मक विधेयक हो। यसले भोलि छलफलबाट अझ गहन ढङ्गले अगाडि बढाउन देखिन्छ। अहिले यो विधेयकले एउटा अध्याय थपेको छ, अनुसन्धान केन्द्र पनि यसै सँगसँगै रहने भनेर यो विधेयकमा रहेको। र यो विधेयक खास गरी हामी ऐन नियम कानुनहरू ऐन बनाउँछौँ, सकेसम्म ऐन त्यो राम्रो मानिन्छ जबसम्म त्यसमा प्रत्यायोजनका खास खाका हुन्छन् अथवा प्रत्यायोजित हुँदैन। तर यो विधेयक आफैमा हामी यो प्रदेशसभा स्थापनादेखि आसन आउँदाखेरि अत्यधिक प्रत्यायोजनका शीर्षकहरू दफाहरू राख्ने जुन चलनबाट यो विधेयक पनि अछुतो रहेन। यो विधेयक 7 परिच्छेद र 41 दफा रहँदा रहँदै 10वटा यसका दफाहरू प्रत्यायोजित छन्, त्यो अलि उपयुक्त होइन। अर्को कुरो, यो विधेयक आउँदाखेरि सायद यसको मार्गदर्शन सिद्धान्त परिषद यो सिद्धान्त राज्यको सत्ता अनुकूल हुनुपर्छ। आफ्ना चाहिँ तालिम र चाहिँ सेमिनार अथवा तालिमका चाहिँ पाठ्यक्रमहरू चाहिँ संविधानको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्थालाई यो विधेयक लेख्दाखेरि अपुरो लेखिएको मैले महसुस गरेको छु। किनकि यहाँ समाजवाद उन्मुखका चाहिँ अवधारणाहरू मार्गदर्शनबाट हटाइएका छन्, यो उपयुक्त होइन भन्ने मलाई लाग्दछ। अर्को, यो विधेयक आउँदाखेरि यसलाई गैर राजनीतिक त भनियो। यो विधेयक जुन बेला ड्राफ्ट गरेर यहाँ सदनमा टेबल भयो, यसलाई गैर राजनीतिक ड्राफ्ट भनियो, तर काहीँ न काहीँ चाहिँ राजनीतिक घुसपेट गर्नका निमित्त चाहिँ यसको परिषद संरचनामा पनि कायम राखियो। त्यसैले यो त्यसो भए त यसको गैर राजनीतिक संरचना कायम गर्ने हो भने स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुखको मनोनयन परिषदमा गरिनुहुन्न, यसको सट्टा विज्ञहरूको समूहबाट चाहिँ मनोनित गरेर यो परिषद बनाइनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी यस विधेयकमा योजना आयोगको भूमिका कार्यकारी बनाइएको छ। योजना आयोग बनाउँदा गठन आदेशले बनायो, त्यो गठन आदेशले केवल सल्लाहकारको रूपमा बनायो, तर यो अर्को ऐनमा गठन आदेशले बनेको संरचनालाई कार्यकारी बनाउने काम गरिएको छ। या त त्यो योजना आयोग कार्यकारी बनाउन ऐन ल्याउनु पर्यो, या त कार्यकारी भूमिकाबाट यो ऐनबाट चाहिँ हटाउनु पर्यो। अन्यथा योजना आयोग छैन भने यहाँ कतिपय फङ्सनहरू नबन्ने यो विधेयकमा देखिन्छ। त्यसैले यो विधेयकमा चाहिँ जुन योजना आयोगको बारेमा छ, योजना आयोगको बारेमा चाहिँ क्लियर नहुँदासम्म योजना आयोगलाई कार्यकारी बनाउनु सैद्धान्तिक रूपमा उपयुक्त हुँदैन भन्ने मलाई लाग्दछ। त्यसै गरी यो विधेयकमा एउटा रमाइलो र हाँसो उठ्दछ।
यही सदनमा पनि सुने मैले, आफ्ना मान्छे भर्ती गर्न बनाएको भनेर। तर यो विधेयक प्रस्तुत हुँदा एउटा नाटकको रूपमा चाहिँ मुद्दा छ। कार्यकारी निर्देशकको नियुक्तिको चाहिँ प्रबन्ध यहाँ के लेखिएको छ भने ऐनमा के छ, खुल्ला प्रतिस्पर्धालाई स्वीकारिएको छ। खुल्ला प्रतिस्पर्धाबाट त्यो नियुक्त हुन्छ जो फर्स्ट हुन्छ। तर त्यससँगै तल के लेखिएको छ, त्यो सिफारिस समितिले 3 जना मात्रै सिफारिस गर्न पाउँछ। 3 जना सिफारिस मध्ये आफ्नो मान्छे तेस्रो नम्बरमा पर्यो भने पनि नियुक्ति गर्न चाहिँ सरकार सक्छ। त्यसैले यो खुल्ला प्रतिस्पर्धाको अवमूल्यन हो। खुल्ला प्रतिस्पर्धा भनेपछि एकजना नियुक्ति भए फर्स्ट पेन हुन्छ, 3टा दरबन्दी भए 1 2 3ले पाउँछ। तर यहाँ 3 जना सिफारिस गर्ने, यो पञ्चायतकालमा व्यवस्थापन समिति गठन गर्ने बेलामा 3 जनाको नाम सिफारिस गरेर त्यो मध्ये यो फलानु नि पठाऊ है भनेर माथिबाट तोक आदेश हुन्थ्यो। अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ त्यही तोकिएको मान्छे नै हुन्थ्यो। त्यसै गरी यो कार्यकारी निर्देशक पनि त्यही पारा अपनाउन यो ऐनमा लेखेको देखिन्छ। र अर्को कुरो यसमा चाहिँ नि आलेप गर्ने अधिकार दोहोरो लेखिएको छ, यो गलत छ। ठोस गरिनुपर्छ कुनै पनि अधिकार गर्दाखेरि। लेखा नियन्त्रक वा लेखा इकाइ हुँदैन, जहिले पनि ठोस गरिनुपर्छ। त्यसैले आलेप गर्ने र त्यो सुशासन गर्ने जुन प्रक्रिया छ यसलाई ठोस यो विधानमा संशोधन के विधेयकमा जुन आइरहेको छ यसलाई गर्न जरुरी छ। र यो लाग्छ मलाई यो अनुसन्धान केन्द्र नाममा मात्रै जोडिएको छ, यसको फङ्सन, यसको संरचना केही पनि उल्लेख गरिएको छैन। त्यस कारणले गर्दा त्यो समेत समाविष्ट गरेर अझ बृहत छलफल गरेर यसलाई चाहिँ प्रशिक्षण र अनुसन्धानको रूपमा साँच्चै प्रदेशलाई एउटा समृद्ध बनाउनका निमित्त उपयुक्त ढङ्गले यो अझ व्यापक छलफलका साथ यो विधेयक पारित भयो भने लाग्छ हाम्रो प्रदेशले एउटा चाहिँ क्षमता विकास, मानव संसाधनको विकास र एउटा चाहिँ अनुसन्धानको क्षेत्रमा गर्न सक्नेछ भन्ने विश्वासका साथ मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद, अभिवादन।